आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले घर देखिरहनु भएको छ गोलो घेराभित्रको हो, यही नै घर चाहिँ बिक्रीमा रहेको छ। ठ्याक्कै घरको अगाडिपट्टि तपाईँले मन्दिर देख्न सक्नुहुन्छ भने मन्दिरको साइडमा तपाईँले देख्न सक्नुहुन्छ ठुलो बाटो रहेको छ हैन। र चाहिँ घर चाहिँ साथीहरू 5.5 आनामा बनेको हुँदाखेरिमा चाहिँ तपाईँले घरभित्र पनि दुईवटा गाडी पार्किङ गर्ने स्पेस रहेको छ भने यो पछाडिपट्टिको दृश्य मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। पछाडिपट्टि पनि उहाँले ठुलो स्पेस छोड्नु भएको रहेछ। दुईवटा कोठा निकाल्न सकिने स्पेस त मैले यही छोडेको छु भन्दै हुनुहुन्थ्यो। घरको अगाडिपट्टि साइडमा तपाईँले मन्दिर र यहाँनिर चाहिँ ठुलो बाटो देख्न सक्नुहुन्छ। ठ्याक्कै बाटो नक्सामा चाहिँ यो 12 फिट रहेको छ, ढलान बाटो रहेको छ, ढल पानी सबै सुविधा रहेको छ भने घर देख्न सक्नुहुन्छ। आसपासको बस्ती तपाईँले देखिरहनु भएको छ साथीहरू। र यो चाहिँ करिडोरबाट लगभग 100 मिटर नजिक रहेको छ भने यो करिडोरबाट जम्मा 100 मिटर नजिक रहेको छ भने यतापट्टि साइडमा चाहिँ मैले तपाईँलाई यो तारकेश्वरको यो जरङ्गुको पुल देखाइरहेको छु। हेर्नुहोस् त, यो जरङ्गुको पुल भयो। तपाईँहरू चाहिँ माछा पोखरीबाट आउँदै गर्दाखेरिमा जरङ्गुको पुल नतरिकन राइट साइडबाट चाहिँ तपाईँ अलिकति अगाडि बढ्नुपर्छ है साथीहरू। जरङ्गुको पुल नतरिकन याद गर्नुहोला। राइट साइडबाट तपाईँ अलिकति अगाडि सिधा गएपछि यहाँनिर तपाईँले बेसीनगरको टोल देख्नुहुनेछ, बेसीनगर टोल सुधार समितिको गेट देख्नुहुनेछ यहाँनिर हो। यो गेटबाट तपाईँ अलिकति भित्र छिर्नुहुन्छ भने यहाँनिर चाहिँ नर्सरी देख्नुहुन्छ र बिक्रीमा रहेको घर ठ्याक्कै अगाडिपट्टि सिधा अगाडिपट्टि नर्सरीबाट अलिकति यसो घुम्ने बित्तिकै त्यहाँनिर रहेको छ है त। नर्सरीबाट 2-3 घर अगाडि गएर लेफ्ट साइडमा छिर्ने बित्तिकै दुई घर पछाडिको घर यो देखिहाल्नुभयो। त्यहाँनिर एउटा मन्दिर देख्नुभयो। तपाईँ आफै एक्लै मजासँग चाहिँ यो घरमा जान सक्नुहुनेछ। हेर्नुहोस् त, यस्तो राम्रो खालको घर अर्जेन्ट बिक्रीमा छ र सबैजना चाहिँ विदेश जान लाग्नु भएको रहेछ। घरमा बस्ने मान्छे नहुने भएको हुँदा चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। बिग साइजको पार्किङ रहेको छ भने कोठाको साइजहरू पनि ठुल्ठुला साइजका रहेका छन्। 5.5 आना क्षेत्रफलमा बनेको साथीहरू र रिजर्भ ट्याङ्क, त्यसै गरेर माथि सोलारदेखि लिएर गएर मोडुलर किचन सेटअप एकदमै सबै कम्प्लिट रहेको छ। अब म तपाईँलाई कोठाभित्रका दृश्यहरू देखाउनेछु, हेर्नुहोला। र घरधनीको नम्बर म एकैछिनमा दिनेछु, उहाँलाई फोन गर्नुहोला है त। यो मन्दिर देखाएँ, अगाडिपट्टिको बाटो देखाएँ है। यहाँनिर चाहिँ मैले साइडमा गाडी पार्किङ पनि गरेको थिएँ, ठुलो साइजको रहेको छ भने अब म घरभित्र छिर्दछु। ओके, यो बाहिर नै देखाइरहेको छु र चाहिँ अगाडिपट्टि गएँ। साथीहरू, यस्तो राम्रो घर रहेको छ, तपाईँहरू एकपटक अवश्य पनि घर भिजिटको लागि आउनुहोला। यो चाहिँ माछा पोखरी चोकबाट मोटामोटी 3-3.25 किलोमिटरको दूरीमा पर्दछ, त्यति धेरै टाढा पनि होइन। र यहाँ पार्किङ पनि देख्न सक्नुहुन्छ, साइडमा गार्डन र पार्किङ रहेको छ। र यो चाहिँ साथीहरू जरङ्कु पुलसम्म चाहिँ लोकल गाडीहरू लाग्दछ है त। लगभग 300-400 मिटर नजिकसम्म लोकल गाडी लाग्दछ भने हिँडेर 4-5 मिनटमा चाहिँ तपाईँ मजाले यो घरमा आउन सक्नुहुनेछ। र यहाँ तल्लो फ्लोर चाहिँ अहिले भाडामा दिएको हुँदा चाहिँ मैले त्यो देखाइनँ। यहाँनिर चाहिँ 4वटा कोठा रहेको छ, एउटा किचन र 3वटा बेडरुम भनौँ। र म सेकेन्ड फ्लोरमा आइपुगेको छु र यहाँनिर चाहिँ माथि जानुभन्दा पहिला चाहिँ यो फ्लोरको दृश्य देखाउनेछु। कोठाको साइजहरू एकदमै ठुल्ठुला छन्, हेर्नुहोस् त। यो लिभिङ रुम तपाईँले देख्नुहुनेछ। यो फ्लोरमा चाहिँ 3वटा बेडरुम र एउटा लिभिङ रुम अथवा 4वटा चाहिँ कोठा रहेका छन् भने एउटा बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। अर्को एउटा बेडरुमको दृश्य देखाइरहेको छु। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउनुहोला। माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, थप बुझ्नको लागि उहाँलाई फोन गर्न सक्नुहुन्छ। हामी यो कोठाबाट चाहिँ बाहिर बरन्डामा निस्कन पनि सक्दछौँ। ओके, अब हामी यहाँबाट बाहिर निस्कन्छौँ र यो फ्लोरमा रहेको बाथरुम यहाँ मैले तपाईँलाई देखाएँ। एकदमै हाई क्वालिटीका सामानहरू प्रयोग गरेर बनाइएको छ भन्दै हुनुहुन्थ्यो। आफै बस्नको लागि बनाउनु भएको रहेछ, तथापि अहिले चाहिँ विदेश जाँदै हुनुहुन्छ। अर्को बेडरुम देखाइरहेको छु। घरमा बस्ने मान्छे नहुने भएको हुँदा चाहिँ उहाँले बेच्दै हुनुहुन्छ है त दर्शकवृन्द। अब म माथि टपमा जाँदैछु र माथि टपमा चाहिँ 3वटा कोठा रहेका छन्। माथि यहाँ देख्न सक्नुहुन्छ छतमा पनि चाहिँ मजाले चाहिँ टाइलहरू लगाइएको छ र यहाँनिर चाहिँ यो पूजा कोठा भयो। बराङ माथि टपमा पूजा कोठा रहेको छ भने यतापट्टि साइडमा चाहिँ यो स्टोर रुम भएको हुँदा मैले त्यो भित्रको दृश्य देखाइनँ भने अर्को एउटा चाहिँ यहाँनिर बेडरुम तपाईँले देख्नुहुनेछ। ओके, र यो बेडरुम भयो र यहाँनिर यो बाथरुम भयो। अर्को एउटा चाहिँ किचन यतापट्टि साइडमा रहेको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको किचन रहेको छ भने पुरै मोडुलर सेटअप रहेको छ, माथि फल सिलिङ सहितको है त, एकदमै आकर्षक रहेको छ।
दर्शकवृन्द, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो बेसीनगर टोलमा रहेको छ, नर्सरी नजिकै रहेको छ, पश्चिम मोहडाको 12 फिटे ढलान बाटोमा रहेको छ। 5.5 आना क्षेत्रफलमा बनेको 11 कोठाको नयाँ मापदण्डको solar reserve tank, modular kitchen, ढल सप्लाई, लाइनको पानी सबै सुविधा रहेको छ भने दुईवटा गाडी र केही बाइकहरू पार्किङ गर्न सक्ने स्पेस रहेको छ। माथि टपमा पनि सोलरहरू सबै तपाईँले देखिसक्नु भएको छ है त। माछापोखरी चोकबाट मात्र 3 किलोमिटरको दूरीमा रहेको छ भने जरङ्गुको बस पार्क लाग्ने, लोकल बस पार्क लाग्ने ठाउँबाट लगभग 400 450 मिटरको दूरीमा पैदल यात्रामा 5 मिनटमा तपाईँ मजाले यो घरसम्म पुग्न सक्नुहुनेछ है त। र नजिकै स्कुलहरू पनि रहेका छन्, त्यही भएर तपाईँले चाहिँ तुरुन्तै घरधनीलाई फोन गर्नुहोला। मूल्य चाहिँ साथीहरू उहाँले आपसी सहमतिमा चाहिँ म बताउनेछु, दिनेछु भन्नुभएको छ। एकदमै रिजनेबल रेटमा दिनेछु। इन्ट्रेस्टेड साथीहरूले फोन गर्नुहोला, म फोनमै बताउँछु भन्नुभएको छ। त्यही भएर माथि तपाईँले घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, 9864695397 रहेको छ, 9864695397। यस नम्बरमा फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।